पुत्रदा एकादशी यसपालि कहिले परेको छ? अलिकति यहाँनिर झुकिएको अवस्था छ। हजुरहरू धेरैजना अघिल्लो दिनमा पनि अलिकति दशमी तिथिले छोएको एकादशी छ, अलिकति होइन पुरै दिनभरि एकादशी छ। अनि भोलिपल्ट अब द्वादशी युक्त एकादशी रहेको छ। हजुरहरू झुकिराख्नु भएको छ धेरैजना यो एकादशीको बारेमा। पुत्रदा एकादशी कहिले परेको छ, के गर्ने कसो गर्ने, म यसको बारेमा जानकारी दिँदैछु हजुरहरूलाई। विक्रमसम्म 2081 साल श्रावण महिनाको 31 गते बिहिबार बिहानको 5:58 दशमी तिथि रहने, त्यसपछि एकादशी तिथि लाग्ने। अनि भोलिपल्ट शुक्रबार बिहान 5:46 एकादशी तिथि रहने, यस्तो अवस्था छ। अब हजुरहरूले जस्तै कतै पश्चिमा देशहरूतिर हुनुहुन्छ, हजुरहरू अमेरिकातिर हुनुहुन्छ अथवा त्यसका आसपासका छेउछाउमा हुनुहुन्छ अथवा नेपाल, हजुरहरूले अघिल्लो दिनमा नै कहिले त भन्दा 15 तारिकको दिनमा नै एकादशीको व्रत बस्नुहोला। यसपालि पुत्रदा एकादशीको व्रत, श्रावण शुक्ल पक्षमा पर्ने एकादशीको व्रत। अब यतापट्टि तपाईँ हामी जो पूर्वीय देशहरूतिर छौँ, तपाईँ हामीले 32 गते शुक्रबार 16 अगस्त 16 तारिकको दिनमा एकादशीको व्रत बस्नुपर्नेछ। विशेष रूपमा अब नामै पुत्रदा हो, पुत्र सन्तान सुख चाहनेहरूले, हजुरहरूले सन्तान सुख चाहनुहुन्छ, सन्तानबाट राम्रो होस्, उन्नति प्रगति होस् र सन्तानलाई राम्रो होस्, सफलता प्राप्ति होस् भन्नका लागि यो पुत्रदा एकादशीको धेरै ठुलो महत्त्व छ। धेरैजना हजुरहरूले प्रश्न गरेको गरेका कारणले गर्दा मैले जानकारी दिएको हो, ताकि हजुरहरू यहाँ धेरैजनाले हेर्नुहुन्छ, बुझ्नुहुन्छ, ओम टिभी नेपाललाई विश्वास गर्नुभएको छ, धेरैजना जोडिनु भएको छ। अब यस दिनमा हजुरहरूले गर्ने अरू केही त्यस्तो साह्रो ठुलो आत्तिन पर्दैन। कतै देशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, आफूले बिहान उठेर स्नान गर्ने, भगवानको सेवा आराधना हजुरहरूले गर्नुहुन्छ, आफूले जप्ने गायत्री मन्त्रदेखि लिएर गुरु मन्त्रहरू, यी सबै कुराहरू हजुरहरूले जान्नुभएको छ, गर्नुहुन्छ। अब यस दिनमा भगवानको नारायण रूपलाई सम्झिएर, भगवान श्रीकृष्णको रूपलाई सम्झिएर विशेष पूजा गर्नुहोला। यस दिनमा ओम हरे नमः, ओम विष्णवे नमः, ओम श्रीकृष्णाय नमः, यी मन्त्रहरूले भगवानको सेवा आराधना गर्ने। भगवानका फोटा मूर्तिहरू केही छन् त्यहीँनिर आफूले मजाले पुष्पास बनाएर, हुन त नित्य पूजा गर्नेले जहिले पनि आफूले सफा बनाउनु भएको हुन्छ, यो हामीले भन्नै पर्दैन, हजुरहरू आफैले जान्नुभएको छ। भगवान हुनुहुन्छ, शालिग्राम कुनै प्रतिमाहरू राख्नु भएको छ, पञ्चामृत बनाएर स्नान गराइदिनुहोस्। राम्रो तरिकाले शुद्ध भावले भगवानले मजाले पुछेर राम्रो आसनमा राखिदिनुहोस्। हजुरहरूले तिल अक्षता, तिल जौ, यिनीहरूले चन्दनले फुलले मजाले पूजा गरिदिने, आफूले यसो जनौ चढाइदिने, धूपदीप देखाइदिने, नैवेद्य अर्पण गरिदिने, अनि एउटा सानो सुपारी यसो अर्पण गरिदिने, सकिन्छ नरिवल अर्पण गरिदिने, यी कर्महरू हजुरहरूले गर्न सक्नुहुनेछ। भगवानसँग अन्तिममा यसो कपुर आरती गरेर पुष्पाञ्जली गरेर आफूले क्षमा माग्ने, हे भगवान मैले धेरै के नै जान्दछु र यो संसारमा, गुरुहरूबाट जो ज्ञान मैले प्राप्त गरेको छु सोही ज्ञान अनुसार मैले हजुरको सेवा गर्दैछु भनेर आफूले यो भाव लिने। जानकारी गराइदिनु न भनेर हजुरहरूले भन्नुभएका कारणले गर्दा मैले जानकारी गराइदिएको हो। अब यही काटेर यही भिडियो पनि हजुरहरू समक्षमा हामीले राखिदिनेछौँ। विशेष रूपमा हजुरहरूले यति कुरा बुझ्नुहोला, आजको यो पावन दिनमा अरू केही गर्न सक्नु भएन, हजुरहरूले पुत्रदा सन्तान सुखका लागि, परिवारमा राम्रो होस् भन्नका लागि, परदेशमा हुनुहुन्छ, बिहान सर्लक्क स्नान गरेर सूर्यलाई जल दिएर ओम नमो भगवते वासुदेवाय, हामीले मन्त्र चाहिँ अलि शुद्ध जप्न पर्छ। ओम नमो भगवते वासुदेवाय, भक्ति भाव भयो भने शुद्ध अशुद्धमा पनि कुनै मन्त्र जापमा कुनै भेदभाव छैन, तर हामीमा कहिलेकाहीँ भक्तित्व आउँदैन, त्यतिखेर हामीलाई शुद्धताको आवश्यकता पर्दछ। त्यसैले ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जाप गर्नुहोला आफूले जति सकिन्छ धेरैभन्दा धेरै। अनि हजुरहरूले कथा सुन्नुहोला, पुत्रदा एकादशीको कथा हामीले राखिदिन्छौँ, विशेष कथालाई श्रवण गर्नुहोला।
पुरा कथालाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। सक्नुहुन्छ केही दान दक्षिणाहरू गर्नुहोला आफूले। अनि अब पारणको समय हजुरहरूले पारण गर्न चाहनुहुन्छ, पारण त गर्न पर्यो, भोलिपल्ट आफूले यसो पारण गर्नुपर्ने हुन्छ। भोलिपल्ट बिहान हजुरहरूले सूर्योदय सँगसँगै, अब सूर्योदय 5:36 हुनेछन्, त्यसैले त्यसको आसपासमा हजुरहरूले पारण गर्न सक्नुहुनेछ। भगवानमा चढाएका जलफलहरू आफूले ग्रहण गर्नुभन्दा अगाडि घरमा कोही कन्याकुमारीहरू हुनुहुन्छ, कोही हुनुहुन्छ गुरुहरू भने यसो टीका लगाइदिने, नभए यसो दान दक्षिणा छुट्याएर राख्ने। अनि त्यस पछाडि हजुरहरूले आफूले भगवानमा चढाएका जलफललाई ग्रहण गरेर आफूले व्रतको पारण गर्न सक्नुहुनेछ। धेरै ठुलो हामीले कुनै आत्तिनै पर्दैन, ए यहाँ यसो होला उसो होला भनेर व्यक्तिहरूले जे भने पनि भगवानको भक्ति प्राप्त होस्, हामीले यति माग्ने हो सज्जन, अरू केही माग्नै पर्दैन। हजुरहरूले के माग्ने हो? मलाई भक्ति प्राप्त होस् हे भगवान, किनभने भक्तिमा शक्ति छ। अनि हजुरहरूले कथा सुन्ने बिहान बेलुका दिउँसो, अब श्री शिव महापुराण पनि आइरहेको छ, हजुरहरूले श्री शिव महापुराण सुन्न सक्नुहुन्छ, कथा सुन्ने विशेष रूपमा। यसरी हजुरहरूले आफूले व्रत बसेर व्रतलाई पूर्णता दिनुहोला र पुत्रदा एकादशीको सबैलाई पूर्ण फल मिलोस्। हजुरहरूले जानकारी गराइदिनु भन्नुभएका कारणले गर्दा मैले जानकारी गराइदिएको हो। अब रक्षाबन्धन पनि, ऋषि तर्पणी, रक्षाबन्धन, पूर्णिमाको व्रत, यो 3 गते सोमबार, भदौ 3 गते सोमबार हो जनै पूर्णिमा। अब यस दिनसम्म हामीले श्री शिव महापुराण हजुरहरूलाई सुनाउँदैछौँ। त्यसैले श्री शिव महापुराण श्रवणमा पनि हजुरहरू जोडिने विशेष रूपमा। अनि चतुर्मासको पर्व हो यो, चतुर्मासभरि हामीले हजुरहरू समक्षमा कथा राखिरहेका छौँ है सज्जन, यो कुरा बुझ्नुहोला। चतुर्मासभरि, चतुर्मास मार्कण्डेय महापुराण अब 3 गतेदेखि 3 गतेसम्म श्री शिव महापुराण, त्यस पछाडि 2 गतेसम्म श्री शिव महापुराण, 3 गतेकै दिनदेखि हामीले मार्कण्डेय महापुराण थाल्छौँ। चतुर्मास मार्कण्डेय महापुराण। अनि त्यस पछाडि हामीले लगभग भदौभरि मार्कण्डेय पुराण सकिसकेपछि गरुड महापुराण, अनि त्यस पछाडि देवी भागवत महापुराण, अनि श्रीमद् भागवत महापुराण गरेर यो चतुर्मासभरि हरिशयनीदेखि हरिबोधनी एकादशीसम्म चतुर्मासका कथाहरू चलिरहेका छन्। चतुर्मासका कथाहरू हुन् पुराणहरू भनेकै। नारदजीले पनि हेर्नुहोस्, चतुर्मासमा सप्त ऋषिहरूबाट ज्ञान प्राप्त गरेर नारदजी पूर्वजन्ममा एक दासी पुत्र हुनुहुन्थ्यो, उहाँ नारद हुन पाउनुभयो। चतुर्मासको यति धेरै ठुलो महत्त्व छ। नारदजी कथा सुन्नुभएको छ श्रीमद् भागवत महापुराणमा। उहाँ के हुनुहुन्थ्यो? उहाँ दासी पुत्र हुनुहुन्थ्यो। चतुर्मासमा ऋषिहरू आउनुभयो, आफ्नै आश्रममा घरमा बस्नुभयो, जहाँ दासीले सेवा गरिराखेकी थिइन्, दासी पुत्र हुनुहुन्थ्यो नारदजी। अनि सप्त ऋषिहरूले आफूले कथा सुनाउनुहुन्थ्यो, नारदजी पनि सुन्नुहुन्थ्यो। नारदजी दासी पुत्र हुँदाखेरि अनि तिनै दासीले पनि सुन्थिन्। आफू दासी पुत्रको रूपमा नारदजी हुनुहुन्थ्यो। हो, यो कथा श्रवणबाट आफूले आफ्नो जीवनलाई शुद्ध बनाउनु भयो उहाँले र आफ्नो जीवनलाई मुक्त बनाउनु भयो। आज हामी सबैले नारद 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 भन्छौँ यो चतुर्मासको प्रभावका कारणले। त्यसैले वर्षभरि 12वटा महिनामा गरेका पाप यी 4 महिनामा हामीले फाल्न पर्छ अरे। कसरी? नियम त विभिन्न छन्, तर हामीले अरू केही भएन भने कथा श्रवण गरेर, भक्तिभावमा रहेर, कथा सुनेर बिहान बिहान यसरी भनिएको छ। नभए वर्षभरिको पाप रहिरहन्छ, फेरि अर्को वर्ष पनि खप्टिन्छ, खप्टिँदै खप्टिँदै हाम्रो जीवन फेरि नरकगामी हुन्छ र दुःख पाउँछौँ। पाप भयो भने जीवनमा कहिल्यै उँभो लाग्न सकिँदैन। त्यसैले पाप घटाउने काम हामीले यसरी गर्दै जाने हो भन्दै पुत्रदा एकादशीको व्रत बस्नुहोला। यही छोटो जानकारीका साथमा कथालाई श्रवण गर्नुहोला भन्दै अब हामी बिदा हुन चाहन्छौँ।